राजा प्रताप मल्लको छोराको मृत्युको वियोगमा व्याकुल र पुत्र शोकमा आफ्नो छोराको याद र सम्झनामा विक्षिप्त भएकी रानीलाई राजाले मृत्यु भनेको कसैको हातमा अधीनमा नहुने र भगवानको साथमा जानै पर्ने भनेर कैयौँ पटक सम्झाए। सत्य सधैँ यथार्थ भए पनि राजाले रानीलाई सम्झाउन सकेनन्। रानीका आँखा पुत्र शोकको कारण कहिले ओभानो भएन र राजाले एउटा जुक्ति निकाले। प्रताप मल्ल अर्थात् राजाको पुत्र गुमाएको त्यस वर्षभरिमा राज्यमा मृत्यु भएका जनताका आफन्तलाई गाईसहित दरबार अगाडि रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे। जात्रा अहिलेको दरबार स्कुल परिसरमा गरिएको थियो। प्रत्येक मृतक परिवारमा आफ्ना छोराछोरी तथा परिवारका सदस्यहरू गुमाएको व्यक्तिका प्रदर्शनीले रानीलाई मलाई मात्र होइन मृत्युको शोक सबै परिवारमा पर्दो रहेछ भनेर आत्माबोध हुनुका साथै प्रदर्शनीमा ठट्टा, व्यङ्ग्य, नाटक, झाँकीले रानीले आफ्नो शोकलाई भुलेर हाँसेकी पनि थिइन्। यसै प्रदर्शनीमा धनीका आडम्बर र गरिबीका पीडालाई झाँकी, व्यङ्ग्य, सामाजिक, राजनीतिक र विसङ्गतिका नकारात्मक पाटाहरूलाई विभिन्न कलाको माध्यमबाट चिरफार गरिएको थियो। त्यसै कालखण्डदेखि गाइजात्राको सुरु भएको हो। गाइजात्राको पृष्ठभूमिलाई इतिहासको पानालाई पल्टाएर हेर्दा इतिहासको पानामा अङ्कित किंवदन्ती अनुसार काठमाडौँ उपत्यका वासीले मृत्युका देवता यमराजलाई पूजा गर्ने गर्दछन्। आजैको दिन अर्थात् गाई जात्राको दिन मृत्युको देवता यमराजको पूजा आजा गरेमा मृत आत्माले मुक्ति पाउँछ भन्ने जनविश्वास छ। यो भिडियोबाट हजुरहरूले केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। आत्मालाई साँची राखेर मनन गर्नुहोस्। यो भिडियोबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोस्। यसमा सबैको आत्मामा विराजमान परमात्मालाई धन्यवाद दिँदै परमात्माले सधैँ सबैको भलो र कल्याण गरून्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।